नमस्ते, यति बेला तपाईँहरू सगुन खबर हेर्दै हुनुहुन्छ। म सगुन तपाईँ यति बेला उपस्थित भएको छु र तपाईँहरूले मेरो पछाडिपट्टि नारायणी नदी देखिरहनु भएको छ। विगत केही दिनदेखिको अविरल वर्षाका कारण यति बेला नारायणी नदी बढेको छ र यस वरिपरिका घरहरूलाई सावधान रहनुपर्ने भन्दै प्रशासनले पनि विशेष आग्रह गरिरहेको छ र हामी पनि यहाँहरूलाई सचेततापूर्वक घरमै बस्न अथवा बाढी प्रभावित हुन सक्ने र भइरहेका क्षेत्रमा सावधानी अपनाउन अनुरोध गर्न चाहन्छौँ र नारायणी नदीका केही दृश्यहरू यति बेला तपाईँहरूमाझ राख्न चाहन्छु।
यसरी भिड गरिदिनु भएन, के अरे यसरी बाटो नकाट्नुहोस् है, गाडी स्पिड आउने चिप्लिन्छ, ब्रेक लाग्दैन।
यतिखेर गैँडाकोटको अक्सफोर्ड कलेजभित्र पानी पसिसकेको अवस्था छ।
यो भएन, यो भएन। कोरोनाको बेलामा तपाईँ भिड नगर्नु हजुर। बहिनीहरू जानुहोस् न, त्यसो भिड नगर्नु।
गैँडाकोटतर्फको घरहरू चाहिँ डुबानमा परेको छ यति बेला। त्यहाँ चाहिँ पसलहरू थियो सानो कटेरोमा। अक्सफोर्ड कलेजभित्र नै पानी छिरेको जस्तो देखिन्छ होइन।
क्या मगाउनु हुँदो रहेछ? म बोलिदिनुपर्छ क्या हल्का।
आवागमन चाहिँ पूर्ण रूपले रोकिएको छ।
पानी परिसक्यो।
प्रहरी यतिखेर यहाँबाट मानिसहरूलाई फर्काएको अवस्था देख्न सक्छौँ हामीहरू।
तपाईँहरू यसरी भिड गर्दैछ, कोरोनाको समय छ, अब लकडाउन छ, तपाईँहरू यसरी नहिँडिदिनु, जानुहोस् प्लिज जानुहोस् है। हेर्न नपाए पाएन, नपाए पाइन्छ, तर यसरी भिड गर्नु जानुहोस् प्लिज जानुहोस्। के गर्ने हामीले के छ, हाम्रो हातमा पक्रिएको छ। जानु जानु, यसरी भिड नगर्नु। मास्क खोइ मास्क लाउनु पर्छ नि त। यसो के गर्नु बहिनी, हामीसँग दिदीहरू मास्क लगाएको छ। जानु जानु ल जानुहोस् दिदी, जानु जानु नानी, मास्क लाउनुपर्छ क्या नानी, जानुहोस्। यसरी भिड गरिदिनु भएन दिदी, यसरी बाटो नकाट्नुहोस् है, गाडी स्पिड आयो भने चिप्लिन्छ, ब्रेक लाग्दैन। सर्भिस जानुहोस् है, जानुहोस्। अब यता भने यता भाग्छन्, उता गयो उता जान्छन्।
बिजोगी कि काठ बगाएको रहेछ। ऊ त काठ बगाएको खिचौँ न, ऊ त्यहाँको पुलिसले गाडी नि है। पुलिसले
आग आ।
यो एउटा क्लिप भ्याएपछि जुम गरेर फेरि खिच्ने क्या, त्यस्तो जुम नगर्ने कि स्टिलले खिच्ने।